नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 29 गते बिहिबार। आज फागुन शुक्ल चतुर्दशी 10:55 सम्म चतुर्दशी छ। त्यसपछि पूर्णिमा लाग्ने हुनाले फागु पूर्णिमा आज नै मनाइन्छ। पहाडी जिल्लाहरूमा, तराईका जिल्लाहरूमा भोलि मनाउने चलन छ। अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 13 तारिक, सूर्योदय बिहान 6:15, सूर्यास्त बेलुका 6:11। पूर्व फाल्गुनी नक्षत्र, वणिजकरण, धृति योग, चन्द्रमा सिंह राशिमा छन्। बार बेला जानौं 6:15 बजेदेखि अर्थात् सूर्योदय सँगसँगै 7:45 बजेसम्म शुभ बेला रहेको छ, जुनसुकै शुभ कर्म गर्न सक्नुहुनेछ। 7:45 देखि 9:15 बजेसम्म चाहिँ रोग बेला छ। 9:15 बजेदेखि लगभग 10:45 बजेसम्म चाहिँ उद्वेग बेला रहेको छ। त्यसपछि भने चर बेला सुरु हुनेछ, यात्राका लागि शुभ। 10:45 देखि 12:15 सम्म चर बेला यात्राका लागि निकै राम्रो। 12:15 बजेदेखि लाभ बेला सुरु हुनेछ लगभग 1:42 सम्मका लागि। त्यसपछि 3:12 सम्म अमृत बेला सुरु हुनेछ। साँझ पख 3:12 देखि 4:41 सम्म काल बेला हुनेछ। काल बेलामा शुभ कर्म नगर्नुहोला, अन्य बेलामा शुभ रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा बसेर 11औं भावमा देखिरहेको छ। जति धेरै बुद्धि विद्याको प्रयोग गर्यो त्यति धेरै फाइदामा हुनुहुनेछ। आज चिजहरू तपाईँ आकर्षित हुनेछन् तपाईँतर्फ, चाहे विद्या, बुद्धि, प्रेम, भिसा सबै कुराहरू तपाईँका लागि शुभ रहनेछन्। वृष राशि, चन्द्रमा चौथो भएर दशौं भावमा दृष्टि दिइरहेको छ। मन अशान्त हुनेछ र तपाईँको काममा आज अलिकति ह्याम्पर गर्नेछ, ध्यान दिनुहोला, शान्त रहने प्रयास गर्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा साहसमा बसेर भाग्यमा देखिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, भाग्योदयको योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा धनमा बसेर मृत्यु स्थानमा देखिरहेको छ। आज धनका लागि त्यति धेरै दौडधुप नगर्नुहोला, धन बचाउने प्रयास गर्नुहोला र बोल्दा निकै सावधान हुनुहोला र यात्रामा निकै सावधानी अपनाउनुहोला। सिंह राशि, लग्नमा बसेको चन्द्रमाले सप्तम भावमा या व्यापार व्यवसायमा दृष्टि दिइरहेको छ। सो आज अलिकति कुल भएर, चाहे रिलेसन होस् चाहे व्यापार होस्, शान्त भएर डिल गर्नुभयो भने निकै राम्रो फाइदा हुनेछ। कन्या राशि, 12औं भावमा बसेको चन्द्रमाले छैठौं भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट अलिकति तपाईलाई समस्या हुन सक्छ, जसलाई लगानी गर्नुहुनेछ उनीहरूले नै शत्रुतुल्य व्यवहार देखाइदिन सक्छन्, ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा बसेर विद्याको घरमा देखिरहेको छ। विशेष गरी पढ्नका लागि जो स्वदेश या विदेशमा एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि भिसाको सम्भावना या अनुमतिको सम्भावना देखिन्छ। प्रेम व्यापारका लागि पनि आजको दिन निकै शुभ रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज दशम भावमा कर्मस्थानमा बसेर तपाईँको चौथो भावमा सुखको घरमा दृष्टि दिइरहेको हुनाले आज तपाईँको लागि दिन शुभ रहेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा भाग्यमा बसेर साहसमा देखिरहेका छन्। अलिकति धर्म अध्यात्मसँग जोडिनु भयो भने दिन निकै राम्रो हुनेछ। यात्राको योग बनेको छ, विशेष गरी तीर्थयात्राको। मकर राशि। मकर राशि उनीहरू अलिकति सम्हालिनु जरुरी छ। अष्टम भावमा मृत्यु स्थानमा बसेको चन्द्रमाले धनमा देखिरहेको हुनाले आज अनावश्यक यात्रा या स्वास्थ्यको कारणले धन खर्च हुने खालको योग बनेको छ। यी दुईटा कुरामा जोगिनु भयो भने यात्रा र स्वास्थ्यमा अन्य कुराहरू सामान्य रहनेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसायमा बसेर लग्नमा देखिरहेको छ। सो आज तपाईँका लागि व्यापार व्यवसाय, प्रेम, यौन, प्रजनन यी सबै कुराहरू तपाईँको अनुकूल रहनेछन्। सेयर मार्केट तपाईँको अनुकूल रहनेछ, शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि, छैठौँ भावमा बसेको चन्द्रमाले 12औं भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट तपाईँलाई मुक्त गराएर स्वदेशमा या विदेशमा राम्रा अवसर दिलाउने, जागिरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने जागिरको सम्भावना, विदेशको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने भिजाको सम्भावना बनेको छ। चन्द्रमा आज निकै शुभ छन्, प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। राशिफलमा जे जस्तो कुराहरू भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।